नमस्कार, म लोचन बस्नेत, राष्ट्रिय युवा प्रतिभा तथा उद्यमी सञ्जालको म केन्द्रीय अध्यक्ष हो। सरकारले नेपाली युवाहरूलाई स्वरोजगार र उद्यमशीलताको क्षेत्रमा कर्म गर्न सिकाउनका लागि अहिले गत वर्षदेखि नै सहुलियतपूर्ण ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि ल्याएर बिना धितो विभिन्न शीर्षकहरूमा चाहिँ लोन दिइरहेको छ। कोही पनि नेपाली युवाहरू विदेशबाट फर्किएर फेरि पुनः विदेश जानु नपर्ने स्थिति निर्माण गर्नका लागि, देशभित्र उद्यमशीलताको विकास गर्नका लागि, उद्यम प्रवर्धन गर्नका लागि कुनै पनि युवाहरूले चाहेका बखत चाहिँ कुनै पनि कामहरू गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले नेपालमा विभिन्न खालका उद्यमहरू सञ्चालन गर्न सक्ने स्थितिहरू छन्। नेपालमा केही पनि सम्भावना छैन भनेर दिन दैनिक सक्ने युरोप अमेरिका नसक्ने खाडी मुलुक जाने तमाम नेपाली युवाहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने नेपालमा माटो सुहाउँदो कृषि कर्मको थालनी गर्नुपर्छ, नेपालको प्रकृतिलाई प्रविधिमा बदल्नुपर्छ र नेपालको कृषि उत्पादनलाई विशेषतः महत्त्वपूर्ण रूपमा चाहिँ व्यावसायिक ढङ्गले अगाडि बढाउनुपर्छ। अथाह सम्भावनाहरू छन्। नेपालको जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति यी तमाम कुराहरूलाई उद्यमशीलतासँग जोडेर कृषि उत्पादनमा युवा, पर्यटन प्रवर्धनमा युवा र नेपाली कल्चर, नेपालको संस्कृति को चाहिँ एउटा पहिचानका लागि विभिन्न खालका उद्यम सञ्चालन गर्न, होमस्टे व्यवसाय, अन्य सेक्टरका विभिन्न कुनै पनि सेक्टरका तमाम व्यवसायहरू सञ्चालन गर्न सक्ने स्थितिहरू छन् र अथाह सम्भावना बोकेको हाम्रो देशभित्र उद्यमशीलताको विकास चाहिँ सम्भव छ। र हामीले अब गफ गर्ने बेला होइन, अब काम गरेर कामको परिणामबाट प्राप्त उपलब्धिलाई संस्थागत गरेर सुखी नेपाली समृद्ध नेपाल निर्माणको एउटा महाअभियानमा हामीले चाहिँ आफैले काम गरेर देखाउनु पर्ने स्थिति छ। हाम्रो अहिले गाउँघरमा युवा शक्तिहरू छैनन्। सक्ने युवाहरू गाउँ छोडेर बाहिरिने जुन परिपाटी विकास भइरहेको छ, यसले गाउँका उत्पादनहरू चाहिँ हामीले सहरका भान्सासम्म पुर्याउन सकिरहेको स्थिति छैन। हिजो हिजो गाउँघरमा आफ्नै खेतबारीमा उत्पादन भएका कृषि खाद्य वस्तुहरू प्रशस्त मात्रामा सबैका भान्सा भान्सामा पर्याप्त थिए, तर आज सबै चाहिँ दोस्रो तेस्रो मुलुकबाट हाम्रा भान्सामा बाहिरी खाद्य वस्तुहरू भित्राइरहेको स्थिति छ। गाउँघरका जग्गा जमिनहरू बाँझै छन्। यी बाँझा जमिनहरूलाई अब उत्पादनसँग जोड्नुपर्छ र उत्पादन गर्दाखेरि अर्ग्यानिक उत्पादनमा विशेष ध्यान दिनुपर्छ। गाउँका उत्पादनलाई सहरका भान्सासम्म जोड्नुपर्छ र युवा उद्यमशीलताको विकासका लागि, स्वरोजगार निर्माणका लागि राष्ट्रिय उत्पादन वृद्धि गरेर नेपालको उद्यमशीलताको क्षेत्रमा पर्याप्त एउटा परिणाममुखी आय स्तर थप्नका लागि, वृद्धि गर्नका लागि हामी सबैले चाहिँ आफ्ना ठाउँबाट काम गर्नुपर्छ। असम्भव भन्ने कुरा केही पनि छैन, सम्भव छ। सोचमा परिवर्तन ल्यायौँ भने, यदि हामीहरूको सोचमा कमी भएन भने कुनै पनि स्रोतको कमी हुँदैन। अब नेपाल सरकारले यस वर्ष भिजिट 2020 को वर्ष सँगसँगै युवा परिचालन वर्ष पनि घोषणा गरेको छ। युवा परिचालन वर्षमा नेपाली युवाहरू जसले कुनै पनि सेक्टरमा उद्यम गर्न चाहेका छन्, उद्यम गर्न चाहेका युवाहरूलाई राज्यले केही न केही सपोर्ट गरिदिने खालका नीतिहरू ल्याइरहेको स्थिति छ। त्यसकारण सबै अर्काले गरिदिन्छ भनेर हामी आशको खेतीमा हामीले हाम्रो दिनचर्या बिताउने कुरा होइन। हामी आफैले काम सुरु गर्यौँ भने हामीलाई सहयोग गर्ने, हामी तमाम युवाहरूलाई चाहिँ नि साथ दिने सरकार छ, अन्य विभिन्न निकायहरू छन्। र हामीले चाहिँ पहिलो कुरो हामीले के गर्ने हो, हामी केमा रुचि राख्दछौँ, हाम्रो स्किल कहाँनिर छ, हाम्रो रुचिका आधारमा हामीले कुनै पनि कामको थालनी गऱ्यौँ भने पाउने सपोर्टहरू राज्यबाट पनि पाइन्छ, अन्य तहबाट पनि पाइन्छ। र हामीलाई जुन सिपको जुन ज्ञान छ, जुन क्षेत्रको हामीलाई अनुभव छ, जुन क्षेत्रमा प्रवेश गर्दाखेरि उद्यम गर्दाखेरि रुचि हामीलाई लागेको हुन्छ, त्यो रुचि लागेका आधारमा हामीले कामको थालनी गर्न पर्यो। पहिला कामको थालनी गरिसकेपछि अनि पछि हामीले त्यसलाई प्रवर्धन गर्न, व्यवसाय वृद्धि गर्न, त्यसको स्तरोन्नति गर्न हामी चाहिँ अन्य विभिन्न निकायहरूसँग सहकार्य गर्ने कुराहरू हुन। कृषि लोन लिनका लागि सम्बन्धित जग्गा जुन चाहिँ अब धितोसहित युवाले म लोन लिन्छु, धितो राखेर काम गर्छु भनेर भन्छ भने उक्त जग्गाभित्र व्यावसायिक कृषिकर्म भएको हुनुपर्दछ। त्यसो भयो भने लोन पाइन्छ धितोमा। अब बिना धितो पनि सरकारले अहिले कृषि तथा पशुपन्छीका क्षेत्रमा काम गर्न चाहने युवाहरूलाई बिना धितो सहुलियतपूर्ण ब्याज अनुदानमा १० लाखसम्म र धितोसहित चाहिँ ५ करोड सम्म दिने व्यवस्था गरेको छ। धितो बिना दिने भनेको नेपाल को चाहिँ राष्ट्र बैंकले सबै बैंकहरूलाई निर्देशन जारी गरेको छ र अन्य कुनै पनि सेक्टरको लोनहरू लिनका लागि लिने बैंक मार्फत हो, युवा जान पर्यो, कागजी डकुमेन्टहरू पुरा गरेर जान पर्यो, प्राप्त हुन्छ। र अर्को कुरा, म आफै पनि कृषि उद्यमी हो। मैले नेपाललाई व्यावसायिक अनार खेतीमा आत्मनिर्भर बनाउनुपर्छ भनेर महाराष्ट्र भारतको नासिकदेखि विश्वको ए ग्रेड भनिएको सेन्द्रेला र मृदुला जातको अनारको कलमी बिरुवा नेपालमा पहिलोचोटि पटक पटक गरेर 2,50,000 भन्दा बढी भित्र्याएको स्थिति हो। र म आफैले ओखलढुङ्गाको गामनाङटारमा 1500 रोपनी जग्गा लिजमा लिएर त्यहाँ व्यावसायिक कृषि कर्मको थालनी विगत 4-5 वर्ष अगाडिदेखि गरिरहेको स्थिति छ। मैले 15,000 भन्दा बढी फलफुलको पकेट एरिया एउटै पहाडी भूगोलमा निर्माण गरेर झाररहित बारी बनाउनुपर्छ, प्रकृतिलाई प्रविधिमा बनाउनुपर्छ, अनिकाल मुक्त चुलो निर्माण गर्नुपर्छ र युवा उद्यमशीलताको विकासका लागि स्वस्थ समाजको परिकल्पना गरेर भेदभावविहीन युवाहरूको समाजको निर्माण गरेर उद्यमशीलताको विकास गर्नुपर्छ भन्ने थिममा मैले ताजा तरकारी गरिरहेको स्थिति छ। माछा पालन, बाख्रा पालन लगायतका सम्पूर्ण कृषि तथा पशुपन्छीका क्षेत्रमा काम गरेर उत्पादन, वितरण र सेवा तीनवटा सेक्टरमा काम गरिरहेको स्थिति छ। पहिलो कुरो चाहिँ गाउँका युवालाई गाउँमा फर्काउनु पर्यो, सहरका युवालाई गाउँ फर्काउनु पर्यो र वैदेशिक रोजगारमा गएका युवाहरूलाई सम्भव छ, तपाईँ आउनुहोस्, कृषि उत्पादनमा लाग्नुहोस्, पर्यटन प्रवर्धनमा लाग्नुहोस्, एग्रो टुरिज्ममा लाग्नुहोस्, अन्य विभिन्न सेक्टरमा लाग्नुहोस्, उद्यम गर्नुहोस् भनेर सबैभन्दा पहिला युवालाई मोटिभेसनल रूपमा चाहिँ हामीले एउटा प्रक्रियाको थालनी गर्न पर्यो। युवालाई इच्छा शक्ति देखाउने ती तमाम युवाहरूलाई चाहिँ विश्वसनीयतामा कमी आउन नदिन राज्यले एउटा विशेष खालको पहल थाल्न पर्यो। र नेपालमा अहिले बाहिरी मुलुकबाट जुन ढङ्गले खाद्य सामग्रीहरू भित्रिरहेको स्थिति छ, यसलाई पुरै कन्ट्रोल गर्नका लागि स्थानीय उत्पादन वृद्धि गर्न पर्यो। स्थानीय उत्पादन वृद्धि गर्नका लागि अहिले तीन तहको सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। तिनै तहको सरकारले गाउँका युवाहरूको मर्म भावना बुझेर युवा लक्षित नीति निर्माणहरू निर्माण गर्न पर्यो, युवा लक्षित कानुन ल्याउन पर्यो, युवालाई उद्यमी बनाउने, युवालाई सब्सिडी दिने, युवालाई चाहिँ प्रविधिसँग जोड्ने, युवाका रुचि क्षमताका आधारमा युवाहरूलाई प्रयोग गर्ने भन्ने ढङ्गका स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार हुँदै सङ्घीय सरकारसम्मले त्यो एउटा व्यवस्थापन गर्यो भने युवामा जाँगर पैदा हुन्छ, युवामा रुचि पैदा हुन्छ। ती युवाले अनि माटो सुमसुम्याउने एउटा अभियानको थालनी गर्न सक्छन्, उनीहरूले उद्यम प्रवर्धन गर्न सक्छन्। त्यसो भयो भने क्रमशः यसको वृद्धि गर्दै जाने कुरा हो। अहिले सङ्ख्यात्मक हिसाबले यतिजना युवाले उद्यम गरे भने नेपाल कृषिमा आत्मनिर्भर भइहाल्छ भन्ने स्थिति छैन। तर यो हिमाल पहाड तराई सबै भूगोलका युवाहरूले आफ्नो माटो सुहाउँदो, आफ्नो परिवेश, आफ्नो ठाउँ भूगोल अनुसारको कृषि कर्मको थालनी गर्नु पर्यो। कहीँ पहाडी भूगोलमा जे हुन्छ त्यो गर्नु पर्यो, फलफुल खेती होला। हिमाली क्षेत्रमा चाहिँ जडीबुटी उत्पादन, सङ्कलन, प्रशोधनका कुराहरू होलान्, हैन? तराई बेल्टमा त्यही खालको चाहिँ अन्य कृषि उपजहरू उत्पादन गर्न सकिएला। त्यसकारण माटो सुहाउँदो कृषि कर्मको उद्यम प्रवर्धनको थालनी गर्यो भनेदेखि आत्मनिर्भर मात्र होइन, हामीले निर्यातसम्म गर्न सक्ने स्थिति छ। अहिले बाहिरी मुलुकबाट अरबौंको चाहिँ कृषि खाद्य वस्तुहरू आयात हुन्छ। पछिल्लो 6 महिनाको रेकर्ड हेर्दाखेरि पछिल्लो चाहिँ यो बाहिरी मुलुकबाट आयात भएको 13 खर्ब 21 अर्बभन्दा बढीको चाहिँ व्यापार घाटा छ र यसमा खरबौंको चाहिँ कृषि आयात मात्रै चाहिँ सामग्रीहरू भित्रिएको स्थिति छ। यस्तो स्थिति चाहिँ कहिलेसम्म रहिराख्ने? हामीले अब हामी फेरि पनि त्यो उत्पादनका क्षेत्रमा नलाग्ने, व्यावसायिक नहुने, उद्यमशीलता प्रवर्धन नगर्ने हो भने फेरि युवा विदेश मात्रै जाने, हैन? राजनीतिक कर्मीहरू चाहिँ अब भाषण मात्रै गर्ने, अनि स्थानीय तहदेखि लिएर नेपालका सबै भूगोलहरू बाझैरहने कताबाट हुन्छ? हुँदैन। त्यसकारण अब चाहिँ सबैले सकारात्मक सन्देश दिने गरी अब उद्यम प्रवर्धनमा चाहिँ विशेष भूमिका खेल्नुपर्छ र अब काममा लाग्नुपर्छ भन्ने हो।